नमस्कार है।
सीतापाइलाभन्दा माथि full best Montessori with well equipped lab तथा आफ्नै करिकुलम चाइल्ड साइकोलोजी अनुसार यस विद्यालयमा हामीले हाम्रा विद्यार्थीहरूलाई पढाउँछौँ। अन्तिममा यस संस्थाको प्रिन्सिपलको नाताले हजुरहरूले यस विद्यालयमा आफ्ना छोराछोरी पठाएर सही निर्णय लिनुभएकोमा धन्यवाद भन्दै यहाँबाट बिदा हुन्छु। नमस्ते।
भएको छ। जति पनि प्यारेन्ट्सहरूले, अभिभावकले हाम्रो विद्यालयमा विद्यार्थी भर्ना गरिदिनु भएको छ, उहाँको विश्वासलाई हामी तोड्न दिने छैनौँ। बच्चाहरूमा केही न केही परिवर्तन पक्कै पनि आउँछ, ढुक्क भएर बस्नुहोस्। हामीमा पनि केही कमी कमजोरी हुनसक्छ, केही सच्याउनु पनि हुनसक्छ, केही यस्तो परिवर्तन गरिदिनुहोस् न, मेरो बच्चाले यस्तो गर्छ भन्ने त्यस्तो लागेको छ भने हामीलाई सल्लाह सुझाव दिनुहोला।
र कमी कमजोरी केही भएका छ भने चाहिँ हजुरहरूले आएर हामीहरूसँग राख्नुभयो भने चाहिँ अझै पनि हामीले यो बेस्ट मोन्टेसरीलाई चाहिँ झन् बेस्ट बनाउन सक्छौँ भन्दै अब चाहिँ हाम्रो यस संस्थाका विशिष्ट सल्लाहकार राजु मानन्धरज्यूलाई चाहिँ आफ्नो केही भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
सल्लाहकारको हिसाबले मैले दिन सक्ने सल्लाह सुझावहरू मैले प्रदान गर्छु नै। त्यसको साथसाथै म यहाँहरू जसले यसलाई रोज्नु भएको छ, आफ्नो बालबच्चाको भविष्य सुनिश्चित हुन्छ भनेर जुन रोज्नु भएको छ र यहाँको टिम जुन यो युवा टिमहरूले लागि पर्नु भएको छ, निश्चय नै यसको चाहिँ उहाँले तपाईँहरूको विश्वासलाई न्याय दिनुहुन्छ भन्ने मलाई लाग्दछ। मलाई चाहिँ सर यसो के गर्ने होला भनेर सुझाव गरिरहनु भएको थियो। मैले यसो गरौँ न त भन्ने खालको मैले त्यस्तो फुर्सद नपाउनु तर भएको छ। यसले चाहिँ युवाहरूले साँच्चीकै यो राइट वे पायो भने चाहिँ एउटा ठुलो।
धन्यवाद सरलाई।
धेरै यो बच्चाहरूलाई कुन उमेरमा, कुन अवस्थामा काखबाट केही बोल्न या कुनै पनि वातावरणीय कुराहरू नजानिकन, नसिकिकन, नदेखिकन यहाँ प्रवेश गराइन्छ।
भन्दै भन्दै, किनभने यो ब्रेन डेभलप देशको माटो सुहाउँदो गार्जेनको एक्सपेक्टेसन अनुसार गभर्मेन्टले प्रेसक्राइब गरेको करिकुलमलाई परिमार्जित गर्दै नेपाल गभर्मेन्टले प्रि स्कुल लेभलमा यो यतिको बच्चाले यस्तो पढ्नुपर्छ है, यस्तो जान्नुपर्छ है, यो यो सब्जेक्ट हुनुपर्छ है भन्ने कुरालाई परिमार्जन गर्दै हामीले करिकुलम के अरे डिजाइन गरेका छौँ। त्यसले गर्दा यहाँहरूको एक्सपेक्टेसनहरू पनि मिटअप हुन्छ। भोलि गएर मोन्टेसरी स्कुलमा त खालि खेल्ने मात्रै हो, युकेजीसम्म पढेर लेख्न पढ्न पनि आएन, क्लास वानदेखि के गर्ने भन्ने सुर्ता पनि यहाँहरूले गर्नु पर्दैन। त्यो मिटअप हामी गर्छौँ। र नयाँ नयाँ प्र्याक्टिकल कुराहरू, नयाँ नयाँ जस्तै संस्कृति संस्कारका कुराहरू पनि आए। बेस्ट मोन्टेसरीले पहिलो कुरो सिकाउने भनेको राष्ट्रप्रतिको माया हो। पेरेन्ट्सहरू, अहिलेको न्यू जेनेरेसनले +2 पास गर्ने बित्तिकै होइन सिधै एयरपोर्ट पुगेर देश छोडिहाल्छ। उहाँहरूको दोष होइन, पाठ्यक्रमको दोष हो त्यो। अहिलेको हाई स्कुल लेभलमा पाठ्यक्रमको कन्टेक्सको कुरा गर्नुहुन्छ भने देशप्रति प्रेमको कुनै पनि करिकुलम छैन त्यहाँ। देशप्रति माया संस्कृति भन्ने कुनै पनि चिज छैन। त्यो नसिकेपछि त बच्चाले अभियसली आफ्नो देशलाई माया गर्दैन, होइन? अब फेरि हामीले न्यू जेनेरेसनलाई देशप्रति माया, ममता, संस्कृति र न्यू कन्सेप्टमा, फेरि ट्रेडिसनल कन्सेप्टमा होइन, त्यो संस्कृतिलाई परिमार्जन गर्दै न्यू कन्सेप्टमा हामीले बढाउनु आवश्यक छ। हामी टिचर्सहरूले स्पेसली यहाँलाई छोटो जानकारी गराउँ, बेस्ट मोन्टेसरीले नयाँ नयाँ कार्यक्रमहरू गर्दै आउँछ। लास्ट इयर र योपालिदेखि चाहिँ हाम्रो मोन्टेसरी एसोसिएसन नेपालले होल देशमा हाम्रो खुसी यो स्पेसलाई स्पेसियस बनाउनु भएछ।
सरहरूलाई, अभिभावकज्यूहरूलाई तातो तातो चिया पिएर गइदिनु हुनको लागि फेरि पनि अनुरोध गर्दै।
पहिलो कुरा मोन्टेसरी चाहिँ यो मारिया मोन्टेसरीले सुरु गर्नुभएको, जसमा चाहिँ विद्यार्थीहरूको, सानो बच्चाहरूको उनीहरूको आफ्नो अवस्था अनुसार उनीहरूले आफ्नो परिवेशबाट चाहिँ सिक्न सकुन् र यो सिकाइ चाहिँ यो प्लेफुल होस् भन्ने उद्देश्यले चाहिँ सुरु गरेको मेथड हो। र जसमा अहिले अब विश्वभरि नै यो चाहिँ एकदम पपुलर भएर गएको छ र विशेष गरेर साना बच्चाहरू जसलाई चाहिँ प्री स्कुल, स्कुल जानुभन्दा अगाडिको बच्चाहरूलाई चाहिँ एउटा जुन परिस्थितिमा उसले एउटा जीवन उपयोगी कुराहरू चाहिँ आफ्नै परिवेशमा सिक्न सकोस् भन्ने चाहिँ यसको उद्देश्य चाहिँ हो।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता पुरी। म चाहिँ यहाँको एरिक पुरीको मम्मी हो। अनि म यतै डाँडापाउमा बस्छु। अनि मैले चाहिँ मेरो छोरालाई यहाँ राख्नुको कारण चाहिँ I found this as a best Montessori। नाम मात्रै होइन, नामको साथसाथै स्कुलको इन्भाइरोमेन्ट अनि यहाँको टिचरहरूले गर्नुहुने बच्चाहरूको रेखदेख, the way they teach childrens होइन, त्यो त एकदम बेस्ट लाग्यो मलाई। अनि साथै यहाँको टिचरहरूले गर्नुहुने हेरचाह चाहिँ म एकदम ढुक्क भएर क्या, मेरो बच्चा यहाँ छ भनेपछि त्यो मैले एकदम ढुक्क साथ छोड्न पाइरहेको छु मेरो बच्चालाई पनि यहाँ। त्यो केही कुराको एकदम वरिडै छैन क्या। अनि उहाँहरूको त वे अफ टिचिङ पनि एकदम राम्रो छ।
र यो बेस्ट मोन्टेसरीमा मैले एउटा कुरो चाहिँ सबैभन्दा यसको सकारात्मक कुरो के पाएको छु भन्दाखेरि यहाँ सबै मैले यहाँको म्यामहरू देखेँ, उहाँहरू म्यारिड हुनुहुन्छ। उहाँहरूले आमाको भाव बुझ्नु भएको छ र एउटा बच्चाको पीडा उहाँहरूले बुझ्नु भएको छ।